दर्शक महानुभावहरू, आहा म डाहा पक्कै पनि सबैले गरेकै होला, गरिरहेकै हुन्छ, सबैले भोगिरहेकै हुन्छ। त्यस्तै बाध्यता र परिस्थिति यति बेला चर्चित जोडी आयुष र एलिजेले भोगिरहेका छन्। केही घण्टाभित्रैमा आयुष र एलिजे एकअर्कामा निकै टिकटक लाइभबाटै भाइरल बने र त्यो भाइरल जोडी टिकटकमा मात्रै नभइकन उनीहरू रियल जोडीमा पनि परिणत भए। आयुष नेपालका हुन् भने एलिजे पाकिस्तानी हुन्। त्यस्तै एलिजे एक मुस्लिम समुदायबाट बिलङ गर्छिन् भने आयुष चाहिँ हिन्दू समुदायबाट बिलङ गर्छन्। उनीहरूले हिजो मात्रै एउटा शानदार बङ्गला सो गरे। उनीहरूको भ्लगमा यो बङ्गला पनि देख्न सकिन्छ। यो बङ्गला सो गरिसकेपछि यहाँ आयुषको आहा म डाहा गर्ने फ्यानहरूदेखि लिएर उनको आफ्नै केही मान्छेहरू पनि लागि परेको देख्न सकिन्छ। यहाँनिर आयुषलाई प्रश्न निकै गरिएको छ, राम्रा पनि गरिएको छ र नराम्रा पनि गरिएको छ। कमेन्ट मार्फत आयुषलाई कति जमात चाहिँ बधाई तथा शुभकामना दिने छ भने कति जमातले चाहिँ आयुषले टिकटकबाटै भिख मागेर कार बङ्गला सबै जोड्यो भनेर त्यहाँ डाहा गरेको पनि देख्न सकिन्छ। यहाँनिर म आम सर्वसाधारण तथा दर्शकहरूलाई के चाहिँ भन्न चाहन्छु भने आयुषले पछिल्लो समय उनीले निकै राम्रा कामहरू पनि गरेका छन्। उनले समाजसेवामा पनि त्यत्तिकै लागि परेका छन्। उनले आफ्नो हरेक कुराहरूलाई निकै राम्रोसँग मेन्टेन गरेको देख्न सकिन्छ। उनी तसो त 20-21 वर्षकै उमेरमा उनले यतिको प्रगति गर्नु भनेको यो निकै सबैको लागि एउटा यो प्रेरणा पनि हो। यो उनले एउटा प्रेरणादायी काम पनि गरेको म देख्छु। तर आयुषको आमा र उनको बीचको विवाद चाहिँ वास्तविकता के हो त भन्ने कुरा आज हामी अलिकति छोटो यस भिडियो मार्फत एक्सप्लेन गर्ने प्रयास गर्नेछौँ। तपाईँहरू सबैजनाले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। आयुष र आयुषको आमा सानैदेखि, आयुष सानैदेखि उनीहरू अलगै बसेको, अलगै भएको देख्न सकिन्छ। तर पछिल्लो समय आयुष जुन किसिमले टिकटकमा उदाए त्यो उनको चर्चा चुलिएसँगै आयुषलाई तिम्रो आमासँगै बस्नुपर्छ, आमालाई नै राख्नुपर्छ भन्ने खालको प्रश्न आइसकेपछि आयुषलाई बारम्बार दर्शकहरू फ्यानहरूले गरेको प्रश्न सँगसँगै उनले हिजो मात्रै टिकटक लाइभमा आएर उनले भनेका छन्,
हैन, सबै कुरा छोडिदिनुहोस् है, किनकि मेरो जिन्दगी हो, मलाई थाहा छ मेरो सबै कुराहरू हैन, भित्रको कुराहरू के छ थाहा छ। मलाई आफ्नो यता दुःख पोखेर कसैको अगाडि मेरो मसँग यस्तो भएको थियो, मलाई यस्तो गरिदिएको थियो हैन, मैले यस्तो यस्तो कुराहरू मैले भोगेँ, यो भयो त्यो भयो भनेर मलाई यता किन जताउनु र हैन। आफ्नो काम गर्ने हो, मान्छेहरू खुसी हुनुहुन्छ, पोजिटिभिटी दिने हो, that's it, सक्यो हैन। उहाँको आफ्नै परिवार छ, मम्मीलाई पनि डिस्टर्ब नगर्नु होला हजुरले पनि है। उहाँको आफ्नै परिवार छ हैन, आफ्नै हस्बेन्ड हुनुहुन्छ, आफ्नै बच्चाहरू हुनुहुन्छ उहाँको, उहाँलाई खुसी हुनु दिनुहोस् आफ्नो जिन्दगीमा है। जस यति मात्रै भन्न चाहन्छु म, ओके।
मेरो लाइफमा मलाई जिउन दिनुहोस्, म खुसी छु र मेरो मम्मी पनि उहाँको लाइफमा खुसी हुनुहुन्छ। उहाँले विवाह बन्धन जस्ता क्रियाकलापहरू गरिसक्नु भएको छ, उहाँको आफ्नो लाइफ छ, उहाँलाई जिउन दिनुहोस्, म मेरो लाइफ छ र हामीलाई पनि जिउन दिनुहोस् भनेर उनले टिकटक लाइफमा भनेसँगै यति बेला आयुषलाई केही व्यक्तिहरू चाहिँ गाली गलोचमा उत्रेका छन् भने कोही व्यक्तिहरूले चाहिँ आयुषको आमालाई गाली गरिरहेका छन्। अब यहाँनिर एउटा आमा र छोराको नितान्त एउटा आमा छोराको सम्बन्धमा आमा कुन ठाउँमा छिन्, कहाँ छिन्, के कारण आमा हराइन् र के कारण चाहिँ आयुषले आफ्नो आमालाई त्यति धेरै रुचाउँदैनन् त। आमाको हार गुहार सुन्दाखेरि आमाले बर्थडेको दिन पनि मैले भेट्न पाइनँ, बुहारी एलिजेले मलाई विभिन्न बहाना विभिन्न चाहिँ गाली गलोच गरिन् जस्ता चाहिँ उनले शब्द पनि प्रयोग गरेकी छन्।
अहिले तिमीलाई अरूका बनावटी उस्कावटमा किन बस्दैनौ तिमीहरू, किन भाग्छौ? बर्थडेको दिनको चर्ती कला बुझ्यौ? तिम्रो बुढीले मलाई के भन्यो? मेरो बुढो बिजी छ बोल्दैन भने जब मैले मेरो छोरो पनि भेटन त्यो हो, ल ठिक छ, मैले बिहे पनि गरेर तिम्रो अंश पनि बेचेर खाएँ रे, त्यो परेन, ल त्यसको लागि तिमी मसँग कानुनी अधिकार छ, आधार छ, आमा कहाँ हालिस् के गरिस् भन्न पाइयो। तर तिमीलाई भेट्न पाउने अधिकार त हुन्छ नि त मेरो, होइन र? के भनेको थियो तिम्रो बुढीले थाहा छ नि होइन? कति घन्टा रोएको थियो तिमीलाई बिहेको दिन, के अरे बर्थडेको दिन तिमीलाई भेट्नलाई आमा। एउटा छोरो 6 दिनको 6 महिनाको टुरो साफे बगल लिएर जाँदाखेरिको आमा। तर गल्ती के गरेको थिएँ मैले? 2 वर्ष अगाडिसम्म तिम्रो आमा सबै महारानी, अहिले तिम्रो आमा यतिसम्म नालायक, यतिसम्म बेइज्जती आइमे भयो आजका दिनमा।
अब यहाँनिर आफ्नै छोराको प्रगतिमा आमा जलेको हो या आमा छोरा बढिसकेपछि बुहारीले आमालाई नजिक आउन नदिएको हो, यो चाहिँ बुझ्न गाह्रो छ। तर जे होस्, आमा र छोराको सम्बन्ध निकै राम्रो हुनुपर्छ। तपाईँहरू सबैजनालाई थाहा छँदैछ, कसैको प्रगतिमा जल्ने होइन, सकिन्छ भने आफूले पनि प्रगति गर्ने हो। यहाँनिर आयुषले आफ्नो मेहनत, आफ्नो कला, आफ्नो ट्यालेन्ट प्रयोग गरेको जस्तो देख्न सकिन्छ। नत्र काठमाडौँको एउटा सिटीभित्र यो करोडौँको बङ्गला, उनीसँग गाडी छ, उनीसँग फोनहरू छ, उनीहरूसँग गर गहना छ र उनीहरू कसरी जोड्न सक्छन् त? आफ्नो मेहनत आफू नखटिएको भए, आफूले मेहनत नगरेको भए कसरी जोड्न सक्छन्? त्यसकारण गिफ्ट दिनेहरू रुनु मलाई बेकार जस्तो लाग्छ। तपाईँहरू पहिला कसैलाई हौस्याउनुहुन्छ, अगाडि बढाउनुहुन्छ, त्यस पछाडि त्यसैको उच्च त्यो प्रगति देखेर तपाईँहरू आफै जल्नुहुन्छ। यसले आयुषलाई के घाटा गर्छ त? आयुष त अघि बढिसके, उनले सानै उमेरमा घर, बङ्गला, गाडी सारा जोडिसके, तर तपाईँ हामी भने भिडियोमा आएर गाली गर्ने, गलोज गर्ने, तल्लो स्तरमा उभिने भन्दा अरू के छ? त्यसकारण गाली गलोज भन्दा पनि तपाईँहरू जसले जसरी आयुषलाई माया गर्नुभएको थियो, जसरी साथ दिनुभएको थियो, त्यसरी समर्थन गर्नुहोस्। आयुषको आमाले पनि आफ्नो छोराको आहामा खुसी हुनुहोस् भनिन्छ। कारणवश आमा बाउ अलग हुँदा र आमा बाउको माया सानोमा नपाउँदाका छोराछोरीहरूले ठुलो भइसकेपछि आमाको माया अथवा बाउको मायासँग कुनै उनीहरूलाई मतलब हुँदैन। यो चाहे तपाईँको जीवनको हकमा होस् या आयुषको होस् या एबिसी जोको पनि हकमा त्यस्तै नै हुन्छ। जब सानोमा बच्चालाई माया चाहिएको हुन्छ, आमाको काख चाहिएको हुन्छ, आमाको ताते ताते गरेर समाउने बेला, हिँड्ने बेला हात सहारा चाहिएको हुन्छ, त्यो बेलामा आमा र बाउले पैसाले पुर्यौँ र अहिले हामीलाई छोराले हेरेन भनेर दुःखमन गर्नु खासै आवश्यकता छैन। बच्चालाई सानोबाटै आफ्नो हेरचाह र केयरमा बसालेपछि मात्रै बच्चाले ठुलो भइसकेपछि बुझ्ने हो आमा बाउको माया कस्तो हुन्छ भन्ने कुरा। तसर्थ आयुषले आफ्नो हजुरआमालाई सर्वस्व सोचेका छन्। यो जोडी एलिजियालाई पनि विभिन्न चाहिँ गाली गलोचहरू आइरहेका छन्। तपाईँहरू सबैजनालाई म विशेष अनुरोध पनि गर्न चाहन्छु, तल्लो स्तरमा उभिएर गाली नगरौँ, कसैको प्रगतिमा नजलौँ, सकिन्छ आफूले गरौँ, सकिँदैन अरूको डाहा नगरौँ। तपाईँहरू सबैजनाले यो भिडियो सक्दो सेयर गरिदिनु होला र आयुष र एलिजालाई नयाँ घर नयाँ जीवनको लागि धेरै धेरै शुभकामना छ। नमस्ते, जय नेपाल।